राजीनामा दिनै पर्छ। खड्ग प्रसादजीले राजीनामा दिनु भएन भने यो देशका 3 करोड नेपालीहरू रोडमा आउनेछन् र भारतको प्रधानमन्त्री इन्दिरा गान्धीलाई जसरी जनताले गोली हानेर मारे, खड्ग प्रसाद ओलीजीलाई पनि त्यसरी चाहिँ मार्नेछन्। जुन देशको नुन खाएर त्यही देशको खिलाफ बोल्नुहुन्छ भने त्यस्तो प्रधानमन्त्री हामीलाई के काम? यो देशद्रोही सन्धिहरूले के गर्छ? हामीले पहिला पनि धेरै अपराधजनक सन्धिहरू पास गरिसकेका छौँ। महाकाली सन्धिमा जो जसले हस्तान्तरण गरेको थियो त्यसको उम्ला काट्नै पर्छ, किनभने आफ्नो देशको खोला नाला बेच्न पाउँदैन।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
म 13 वर्षको पुगेँ, मलाई एमसिसी को बारेमा थाहा थिएन। मैले सामाजिक सञ्जालबाट पढेँ, पुरै पुरै देशहरूको बारेमा बुझेँ। त्यो देशहरूमा पुरै ग्रसित भइसकेका छन्, युद्धबाट ग्रसित भइसकेका छन्। जुन जुन देश एमसिसीबाट पुगे, जुन जुन देशमा अमेरिकन सेना घुसे त्यो देश ग्रसित भइसकेको छ। आज यिनी दुई चारवटा नेताले गरेर मेरो देशको स्वाभिमान मैले बेच्न सक्दिनँ। म मेरो देशको स्वाभिमान बेचिँदाखेरि म अगाडि आएर बोल्न खोजेँ, बोलिरहेको छु। अहिले मेरो देशको स्वाभिमान बेच्न खोजिरहेका छन्। आज दुई चार नेताको भरमा यो मेरो देशको स्वाभिमान पृथ्वीनारायण शाहले बनाएको यो देश कहिले पनि टुक्राउन दिँदिनँ। तिनी नेताले आफ्नै आमा बेच्छन् भने बेचुन्, तर म आफ्नो देश बेच्न दिँदिनँ। मलाई मेरो देश मनपर्छ, किनभने यो देशमा धेरै भाषाहरू छन्, तर त्यो अमेरिकाको सैनिक घुस्यो भने यो देशमा एमसिसी आज हामी छौँ र यो एमसिसी रोक्यौँ, भोलि हामी नरहलौँ, यो एमसिसी कसले रोक्ने? अब यो देशको बच्चा बच्चालाई थाहा हुनुपर्छ यो एमसिसी भनेको के हो, यसले के गर्छ, यस्ता यो देशद्रोही सन्धिहरूले के गर्छ। हामीले पहिला पनि धेरै अपराधजनक सन्धिहरू पास गरिसकेका छौँ। महाकाली सन्धिमा जो जसले हस्तान्तरण गरेको थियो त्यसको उम्ला काट्नै पर्छ, किनभने आफ्नो देशको खोला नाला बेच्न पाउँदैन, आफ्नो देशको खोला नाला बेच्न पाउँदैन। जुन देशको खोला नालालाई अर्काको देशको साझा सम्पत्ति हो भनेर भन्छ, त्यो देशको सच्चा नागरिक हुन सक्दैन। त्यसलाई प्रधानमन्त्री भन्ने हक पनि छैन, त्यसलाई यो देशको नागरिक हो भनेर भन्ने पनि हक छैन। यो देशमा सबै मान्छे छन्, सबै तहका मान्छे छन्। किन आज शङ्कर तिवारी दाई मात्र अनसन बस्ने? खड्ग प्रसाद ओलीजी अनसन बस्नु हुँदैन? उहाँ प्रधानमन्त्री भएर अनसन बस्नु हुँदैन? आफ्नो करोडौँ लाखौँ मान्छेहरू यसको विरोधमा आउँदा पनि खड्ग प्रसाद ओलीले मान्नुहुन्न भने उहाँ कस्तो प्रधानमन्त्री? हामीले हातबाट भोट दिएर माथि पुर्याएको प्रधानमन्त्रीलाई एकछिन भेट्नको लागि हजारौँ लाखौँको घुस खुवाउनु पर्ने अरे। त्यस्तो प्रधानमन्त्री हामीलाई के चाहिने? जननेता मदन भण्डारीले भनेको कुरा मलाई याद छ, कुनै पनि नेताले जनताभन्दा माथि हो भनेर भन्छ भने त्यो असल मान्छे होइन, त्यसलाई घोक्रो ठाक ल्याएर बाहिर झुन्डाउनुहोस् भनेर भन्नुभएको थियो। वीरेन्द्र राजाले पनि भन्नुभएको थियो। अमेरिका भ्रमणमा गएर आउनुभयो, पत्रकारहरू अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको अगाडि आएर बस्नुभएको थियो। वीरेन्द्रले सोध्नुभयो, तपाईँको उहाँको भ्रमणमा त पुरै सरकारले केही पनि खर्च गरेन अरे नि त भनेर भन्नुभयो। म त्यस्तो अनावश्यक भ्रमणमा एक सुको पनि सरकारबाट खर्च गर्दिनँ, आएको पैसा शुद्ध फिर्ता गर्नुभयो। तर यिनी नेताहरूलाई जुन पैसा रहेको छ त्यो पनि लुटाउन खोज्दै हुनुहुन्छ। आज एउटा नेताको घरमा 20 जना भन्दा सशस्त्र बलले सुरक्षा दिइरहेको छ, तर आज त्यो दार्चुलामा जाबो 11 सशस्त्र बल छन्, अझ हातमा गोली गट्टा केही छैन। त्यो सिमाना सुरक्षा गर्नलाई जाबो 11 जना पुलिस पठाइएको छ भने तिनीहरूलाई आफ्नो देशभन्दा ठुलो आफ्नो परिवार लाग्छ भने तिनीहरूलाई राजीनामा दिनै पर्छ। खड्ग प्रसादजीले राजीनामा दिनु भएन भने यो देशका 3 करोड नेपालीहरू रोडमा आउनेछन् र भारतको प्रधानमन्त्री इन्दिरा गान्धीलाई जसरी जनताले गोली हानेर मारे, खड्ग प्रसाद ओलीजीलाई पनि त्यसरी चाहिँ मार्नेछन्। जुन देशको नुन खाएर त्यही देशको खिलाफ बोल्नुहुन्छ भने त्यस्तो प्रधानमन्त्री हामीलाई के काम? पुलिसलाई उहाँले गुलाम शैलीमा राख्नु भएको छ, घरको काम गराउनु भएको छ, गाडीमा वरिपरि हिँड्न पर्ने अरे, घरको मान्छेलाई पनि सुरक्षा दिन पर्ने अरे। तर त्यही पुलिस बस्ने देशमा आज 11 जना त्यो सिमानामा जाबो 11 जना पुलिस बसेको छ, जाबो 11 जना पुलिस। हाम्रो एमसिसी पारित नेपालमा पास भयो भने अमेरिकाले चीनलाई पहिल्यै धम्की दिइसकेको छ, म एसियामा घुस्नेछु भनेर। सिधै अमेरिकाले भनिसकेको छ, एमसिसी पारित भयो भने सिधै अमेरिकन सेना नेपालमा आउनेछ र तालिबानी पनि घुस्नेछन्। अरेबियाको जस्तै, अफगानिस्तानको जस्तै नेपालको हालत हुनेछ। वीरेन्द्र वीर विक्रम शाहले भन्नुभएको थियो अमेरिकासित नाता राम्रो नगाँच्नु, किनभने त्यसले पछि गएर देशद्रोह दिन्छ। मैले नाता नगाँच्नु भनेको होइन, त्योसित नाता त गाँच्नु, तर त्योसित साख्यै नहुनु है, अलिअलि नाता राख्नु भनेर भन्नुभएको थियो। त्यही भएर म यति कुरा भन्दै मेरो दुई शब्द टुङ्गाउन चाहन्छु।